कति किच घाँडा
शर्मिला बेला जस्तो भयो। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे साथसाथै साथीहरू हामी चाहिँ सबै छौँ र आज चाहिँ हाम्रो घरमा एउटा नयाँ घर आउनु भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। र दिनेश चाहिँ यहाँ झोक्राएर बसेछ, हामी भर्खर भर्खर घरमा आएको साथीहरू। अनि अब भ्लग पनि त बनाउनु पर्यो, 4-5 दिन भयो त भ्लग नबनाएको, त्यही भएर चाहिँ म ज्यामझुम उठेर आज रातभरि सुतेको थिइनँ, गफ गरेर बसेको थिएँ मैले साथीहरू। अनि त्यहाँपछि घरमा पनि थिएन, हामी बाहिर नै गफ गरेर दिदीहरूसँग बसिरहेको थियौँ साथीहरू। अनि त्यही भएर चाहिँ हामी आज चाहिँ खाना नबनाई परौठा खाने भन्ने सोचेर चाहिँ अन्जुले चाहिँ सबै रेडी गरिदिए, दिपेशले पिठो मोल्स्यो, अन्जुले यो तरकारी बनाएँ। अब चाहिँ म साथीहरू के गर्दैछु हजुरहरूलाई थाहा पाइसक्नुभयो होला। ओ आमा नि कति कति ठुलो बाटामा गऱ्यौ त नि केटीहरू। अनि म चाहिँ अब साथीहरू सबै हाम्रो घरको चाहिँ आज भात मङ्ग्लो भइरहेको छ, हेर्न सक्नुहुन्छ। यता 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 यतै जतै जतै फोहोर छ। यो अब चाहिँ यो चाहिँ हामी किनभने अब फर्स्ट चाहिँ खाजा साजा खान्छौँ अनि बल्ल गर्छौँ, किनभने लास्टै नै आज चाहिँ भोक लागेको थियो भने भोक पनि लागेन हौ। म त अस्तिबाट खाना खाएन साथीहरू, अहिलेसम्म भोक लागेन कि मलाई आमा नि।
बाहिर
अनि बाहिर पनि खासै केही पनि खाइनँ हो मैले आजकल, त्यस्तो क्रेजी फुडमा त्यस्तो क्रेजी हुने मान्छे आजकल म।
खाना परेपछि यति लिएर आउँछ होइन वकाल कसरी खाना खाना ल्याउँदा ल्याउँदा
के तर के अरे मैले जङ्क फुड खत्रै खाइदिएँ भाइ पहिला। म र सपना त आमा नि साथीहरू, म र सपना हजुरहरूले पनि देख्नुहुन्थ्यो होला सधैँ चटपट पसलमा। अरू मन नपरे पनि मलाई चाहिँ चटपटमा क्रेजी साथीहरू। अब चाहिँ म
के हो यो?
अब यो रोटीको नचलाएको पनि धेरै नै भइदियो, हजुरहरूलाई थाहा होला, सधैँ कहिले चटपट कहिले के खाने। आज चाहिँ हामी साथीहरू के अरे घरको ताजा ताजा के भन्छ हो यसलाई परौठा पार्टी गर्दैछौँ।
नेपालको पहिलो के अरे क्यालकुलेटर, नेपालको पहिलो क्यालकुलेटर हुन्छ।
अब बनाउन आउँछ कि आउँदैन त्यही नै ठुलो कुरा हो।
के अरे सरले के अरे यसलाई
म पहिला पहिला तर यो घरको काम भन्नाले यो यस्तो यस्तो कामहरू चाहिँ मलाई आउँछ, तर पनि धेरै नै भइदियो कि यहाँ पोखरा आएपछि चाहिँ अल्छी भनिन्छ नि त साथीहरू।
होइन, प्लस वानहरू गर्ने हो, टक्कै थाहा छैन। प्लस वान गऱ्यो भने यहाँ योलाई यसलाई माथि गर्नुपर्छ, यो 5 हो, अनि यो प्लस वान यहाँ माथिको 5, अनि फेरि यो प्लस टू, अनि यहाँ चाहिँ एउटा टिप्ल्याक निकाल्छ।
कि यस्तो झ्यामझुम बोलिदिन परेको, म अस्ति हिजोबाट बोल्दै बोलेको थिएँ न्याउमा पऱ्यो फेरि यस्तो हुन्छ साथीहरू। त्यहाँ नचिनेको पनि मान्छेहरू थियो, त्यही भएर चाहिँ म नचिनेको मान्छेको छेउमा नजन्मेको मान्छेसँग धेरै बोल्ने भन्नु क्लोज हुन उस हुनु गाह्रो हुन्छ, टाइम लाग्छ।
अनि यता त्यो दुईवटा नभएको चाहिँ टिप्ने हो क्या।
त्यही भएर चाहिँ साथीहरू हो म चाहिँ हजुरहरूसँग पनि क्लोज भएन नि त, मेरो क्यामेरा दुइटै क्यामेरासँग म क्लोज भएछु, त्यही भएर म मेरो क्यामेरालाई हेर्दै बोलिरहेको छु, किनभने मेरो क्यामेरा दुइटा बेस्ट फ्रेन्ड हो नि त साथीहरू।
फर्मुलाको चाहिँ अब कस हाफ ग्लास हुन्छ।
अब चाहिँ के हुन्छ प्रीतिको आज हालत थाहा छैन, किनभने पकौडा त बनाउने भन्ने अन्जु हेर, तर पनि के अरे यो टाँसिन्छ जस्तो लाग्यो क्या मलाई।
पकौडा र परौठा दुइटै बनायो कि, पकौडा र परौठा दुइटै बनाए हुन्छ कि मेरो हिसाबमा।
आज चाहिँ म के अरे बिचा बिचामा उस नगरी गर्छु कि सिधै लामो भिडियो बनाउँछु, त्यही भएर चाहिँ म अब
एक दुई घन्टाको बनाइदिए हुन्छ, धेरै होइन।
रोकी रोकी बनाउनु भन्नु साथीहरू। टाँसियो कि स्योर टाँसियो साथीहरू, यस्तो हुन्छ कि यो कटकटेको हुन्छ होइन, अनि यो तल टाँसिएकोलाई हो त्यस्तै भएछ क्या। माया लाउन लेख्या रहेछ दैवले जुराएर। साथीहरू यो गीत गाएको कपिराइट त लाग्दैन नि, मैले गीत गाएको, किनभने अब यस्तो गायकहरूले गीत गाउँदैछ नि त फेरि यसरी है
तार घुमिन्छ
बनाउने त यसरी नै हो साथीहरू। के कस्तो हुन्छ किनभने तरकारी धेरै हालेर यत्रो ठुलो भएकै फेरि कति बाक्लो बनाउँदै रहेछ यो केटीको उस नरहेछ भन्नु होला।
तार घुमिन्छ कि क्या हो? के हुन्छ बनाइ नसक्ने है
इडियट। के भनिस् रे सानो, के भनिस् अन्जुले मेरो कुरा काटिछ हौ साथीहरू, मेरो भाइले त पछाडि बस्दै।
के नि होइन। अनि त त्यो एकछिन त साथी दिएन
अब चाहिँ
त्यो प्यार प्यार सिचुएसन
म हिजोबाट साइलेन्ट थिइनँ त नि भन्नु हजुरको त्यस्तो साइलेन्ट हुन त म त्यस धेरै नै बोल्दिनँ बोल्न त, तर पनि भन्नु खोजेको हिजो चाहिँ अब हामी नचिनेको मान्छेसँग भेट भइरहेको थियो, त्यही भएर नचिनेको भन्दा चिन्न त चिनेको तर बोल्न गाह्रो परेको।
प्यार हानेको हो।
आइफोनबाट कस्तो आउँछ फोटो
के कस्तो घिनलाग्ने घिनलाग्ने तिनीहरू होइन, त्यो बनाउनु मिल्छ नि हामीले पनि।
अनि कस्तो गरे अनि कस्तो आउँछ क्या
ओके, अनि साथीहरू मेरो परोठा चाहिँ हेर्न सक्नुहुन्छ,
खासै हाम्रो बनाउँछौँ।
यस्तो भयो है। यस्तै त हो नि होइन र,
मैले
यस्तै हो। अब चाहिँ म फ्राइबिङ निकाल्छु, फ्राइबिङमा चाहिँ तताउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले घिउ तताएको थिएँ, अब यसमै नै उस गर्छु। ओ लाइटर कता राखेको सम्झु? ओ कसले हो लाइटर? खोइ
त्यहीँ थियो त।
लाइटर यिनीहरू रहेछ, मैले देखिनँ साथीहरू। अब चाहिँ ट्याक्क बालेँ। अब चाहिँ मैले अरू अरू पनि बनाउन पर्ने हुन्छ, त्यही भएर चाहिँ अब हामी यो सबै रेडी सबै बनाइसकेपछि खाने बेला म हजुरहरूसँग भेट्नेछु साथीहरू, हुन्छ? गाइस मैले चाहिँ रोटी पनि परोठा पनि बनाइसकेको छु र यिनीहरू चाहिँ यहाँ खाँदैछन्, हेर्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बनाएछु। यसले चाहिँ भोक लाग्यो अरे, यसलाई पनि भोक लाग्यो अरे। यसले र मैले चाहिँ 3 दिनसम्म खाना नखाएको साथीहरू। 3 दिनसम्म खाना नखाँदा कस्तो अवस्थामा पुग्यौँ होला हामी, ल भन्नु त। खाना त खान मन लाग्ने तर खानै बिर्सिने। त्यही नै हो साथीहरू, म यहाँ हाल्दै नै छु, पसिना भइरहेको छ, फ्यान त्यता लगाइरहेकी छन्, यहाँ पाक्दैछ र यहाँ चाहिँ छ, यहाँ छ, यहाँ नि छ। त्यही नै हो, म चाहिँ अब बनाएर सबै बनाएर सफा सफा गरेर म हजुरहरूसँग भेट्नेछु साथीहरू। किनभने यो डर्न लागेको छ कि अब डर्न त दिनु भएन नि म जसरी, हो कि होइन? गर्मी आउँदैछ, म खतरा नै डर्ने भएँ, के गर्ने साथीहरू? घामले मान्छेले मात्रै धोका दिन्छन् कि भनेको त लास्टमा त घामले पनि धोका दिँदो रहेछ, पानीले पनि धोका दिँदो रहेछ, संसारले धोका दिँदो रहेछ हो यो संसारमा। त्यही भएर पनि मैले मान्छेले धोका दिएर केही फरक पर्दैन है साथीहरू मलाई। त्यही भएर चाहिँ साथीहरू मलाई यो दिपेश भाइले के के बोल्न सिकाइछ, के के अन्जुले चाहिँ त्यहाँ बनाउँदै गर्छ अरे। म चाहिँ गएको थिएँ हो साथीहरू कोठामा, मलाई त लास्टै नै भोक लाग्यो। यिनीहरूले यहाँ छ्याछेर पेसेर कसरी खाइछन् कसरी, तर मैले बबालै बनाइदिन्छु नि साथीहरू, नि साथीहरू। कसले कस्तो नि थप्छन् नि त है, नुन चाहिँ लागेको छ है।
पिरो खोर्सानी को होला त?
हँ के त नि
पिरो खुर्सानी त नि गर्नु
हो, खोइ फाल्तु मलाई नि एउटा खुर्सानी खाइदिनु जस्तो चिसो
मैले परेको
मन पऱ्यो दिदीले बनाएको।
यत्रो
मैले खुर्सानी खाएको देख्नु सबै टल्छन् होला हौ।
म पफ बनाएर खान्छु, पफ बनाएर खान्छु।
के हेर्नु यस्तो मिठो खान्छ मलाई चाहिँ पसलकै मात्रै। अन्जु मलाई पनि दिने पानी, गाजर पिरो नमानी केही पनि खान मन लागेन कि मलाई, यो पनि खान मन लागेन, मजाले पानी खान मन लागेछ।
एउटा मलाई एउटा थाहा हुन्छ
यहाँ चाहिँ कति भाँडा जुठो गर्ने हो त?
त्यो भइसकेको भाँडा ल्याउनुको
है
यहाँ पनि आउँछ। यहाँ रहेछ त्यो दुइटा उता।
छ्या म त कहिले स्कुल होला भने जस्तो रहेछ।
त्यो कारा खुर्सानी
म राख्छु अन्जु, म आज खानु। अन्जु 12 कति जानिस् है गाउँ? 12 कति जानिस् है?
11 बजे, ए 11 बजे एक्जाम है हाम्रो स्कुल ठ्याक्कै त्योतिर।
12। हो
ए
हो
त्यो दिदीको बर्थडे हो, दिदीको जान्छ भने
तिमीहरू जाने होइन, म जान्छु। अन्जु नि हुन्छ त साथी तिमीहरूलाई।
ओइ थाल खोइ कता फाल्यो?
ल यो त्यसमा हालिदियो अन्जु।
प्रीति के हो खै होइन अर्को त्यो के भन्छ नि,
के हो त तरकारी? पप
ए राखिदिउँ है एकछिन।
त्यो हुन्छ नि त्यो के त्यो कालो कालो थियो हामीले नाम बिर्सेँ होइन मैले।
फेरि भएको छ थाप
चियापत्ती, चियापत्ती नि बिर्सेँ साथीहरू।
चियापत्ती कहाँ
ए मैले त क्यामेरा ठहरेर बसिरहेको छु, थाहा भएन क्या साथीहरू, सरी एभ्री वान।
कहाँ कहाँ थाप्को तर कहाँ
त्यही हो कि म त सानो कफीको डिब्बामा छ त। कस्तो साथीहरू, म क्यामेरा ठहराएको तर बोल्न नै बिर्सेछु कि, त्यसको लागि म हजुरहरूसँग सरी माग्छु।
म त अगाएँ हो।
यो खाएपछि चाहिँ अगाइहालिन्छ क्या फेरि यो खाएपछि साथीहरू कति नरम के है,
नभए
कति यसो है बाघमा नमिठो लाग्छ अनि खुर्सानी भ्याइस्
नरम हुन्छ साथीहरू। यहाँ थोरै म तर डेन्जर ठुल्ठुलो खुर्सानी खाइदिन्छु म, पिरो त मेरो फेभरेटै हो
ए बरु तरकारीमा नहोस् पकेर लाउनु।
साथीहरू। म त कस्तो लाज लाग्छ हौ भोलि पर्सि बिहा गरेपछि बुढाको छेउमा खुर्सानी हाँसो गरिदिएको नि फेरि नो प्रब्लम, म कसैको लागि कसैको अगाडि पनि लाज लाग्दैन।
बाबाले नि त खानुहुन्छ तर नेपालमा बाबाले जति खुर्सानी खाने कोही नै छैन होला, दिन्छु खानु।
तर पनि के लाग्छ भने जे है बिहा गरेपछि फ्रेन्डली होस् के बुढा पनि साथीहरू।
दुइटा मिलेर भ्लग बनाउने होला।
भविष्यको कुरा भनेको साथीहरू फेरि अहिले बिहा गर्न लागेको भने सोच्नु होला, किनभने अब आफूलाई बुझ्ने भन्नाले पनि अब यो पिर्तीले बुझ्ने त अफकोर्स रोजिहाल्छ, हजुरहरूलाई थाहा खोज्छ। अब नबुझ्नेसँग चाहिँ म बरु बुढी कन्या बस्ने, बिहा नगर्ने, त्यो सोच हो साथीहरू। अनि जे होस् आफ्नो बुढा भनेको चाहिँ अब सबै कुरा सेयर के, हरेक कुरा साँच्चै लाज पनि नलाउने, अब खाना पनि लाज नमान्ने, तर त्यस्तो चाहिँ हुनपर्छ क्या हो। ओइ तेरो पनि भोलि पर्सि तेरो गर्लफ्रेन्डसँग नि त्यस्तो हुन्छ। अनि फेरि मेरो गर्लफ्रेन्ड फेरि मेरो बोयफ्रेन्ड भन्ने बोयफ्रेन्ड छ भन्ने सोच्नु होला, फेरि भन्नुहुन्छ कि मेरो बिहा भयो भने दिपेश दिनेशले बिहा गरिदियो भने क्या साथीहरू मलाई त के हुन्छ त नि त भोसडीलाई
अहिले गरे नि केही छैन हाम्रो त। के होस् के होस् के
देख्नुभयो दिदीलाई यस्तरी हान्छ। के हो र गे भनेको? बाबालाई फोन गरेर सोधौँ।
सोध्न त
तर के डर लाग्छ र है, बाबा मम्मी कसैसँग नि डर लाग्दैन यसलाई चाहिँ। त्यही नै हो साथीहरू, त्यही हो क्या। अब आफूलाई बुझ्ने भयो भने अब बुझ्ने अनि लाज नमान्ने, मलाई पनि लाज नलाओस् है।
किन नलाग्ने लान्छ मेरो नि।
अब हुन्छ नि केही कुरामा भन्ने यस्तो खानासानामा त्यस्तोतिर नि लाज लाग्छ नि त कोही।
ए पफ तिमीहरूको पेट फुल छ, मैले खाइदिन्छु चारवटै मैले खाइदिन्छु, तिमीहरूको पेट फुल छ, तिमीहरूले खानु न।
हाम्रो घरमा चाहिँ हन्ते नै हन्ते छन्। आज फर्स्ट टाइम कोठाको हालात हेर्न सक्नुहुन्छ।
आफू पनि त
अनि हातमा तेलै तेललाई चाहिँ त्यही भएर पनि क्यामेरा अलिक क्यार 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 देखाइछ, क्यार क्यार देखाइछ।
संसार एउटा आफू हो।
हल्का नयाँ टी सर्टले पुस्दिँदैन नि त साथीहरू, नयाँ त के भन्ने, एक वर्ष भयो। त्यही नै हो साथीहरू। अब चाहिँ मैले अघि पनि भनेको थिएँ यो सफा गरेर भेट्छु भने, तर पनि मैले खाने बेला पनि हजुरहरूसँग भेटौँ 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 भयो, त्यही भएर चाहिँ भेटेको। म चाहिँ अब यो सफा गर्छु अनि हजुरहरूसँग भेट्छु अनि के के भन्छु, गफ हान्छु, एक राउन्ड डान्स पनि गर्छु फ्यान लाएर, किनभने अब गर्मी हुन्छ, यस्तो गर्मीको महिनामा फ्यान नलाई डान्स गऱ्यो भने अब मजाले नाच्छु।
ल मेरो चेहरा पफ्दै आयो।
अब अन्जु दिपेशहरू त हिजो नाच्थे, म चाहिँ आज घरमा आएर खतरा नै नाच्नेवाला छु, खाजा खाइछु।
नाति नाति ए नाची नाची त हातै दुख्यो।
ए हेर्नु त यहाँ हन्ते धेरै भएपछि के गर्ने साथीहरू। अब चाहिँ म एकछिनमा खान्छु, सफा गर्छु अनि नाच्छु।
ए त्यहाँ यहीँ नहेरेको यहीँ हुन्छ।
ल नाचौँ कि ननाचौँ कमेन्ट गर्ने साथीहरू फेरि। गाइज म चाहिँ दाइ भाउजूको घरमा जान लागेको र म चाहिँ यही टी सर्ट लाएर जान लागेको। यही टी सर्ट भन्नाले यही टी सर्ट त मैले कहिले हिजो मात्रै लगाएको थिएँ, तर पनि लुगा धोइ धोइ वाक्क परेको साथीहरू म त अरे कि। अनि त्यहाँपछि यो मुख धोएको, अनि फेरि यो टी सर्ट अर्को ल्याएर मुख धुन्छु, अनि फेरि यही लाउँछु भने सोचेँ, तर पानी पानी पछि त मलाई मन केही छैन भन्ने सिम्पल तरिकाले हिँड्न पर्छ छोरी मान्छे पछि, त्यस्तो नक्कल झक्कल पार्नु हुँदैन अनि त्यस्तो पार्ने। तर पनि मैले सनस्क्रिन चाहिँ सधैँ घस्छु साथीहरू, किनभने सो यो के अरे हाम्रो स्किनको लागि भए पनि यो सनस्क्रिन चाहिँ घस्न पर्छ क्या। तर ओभर मेकअप चाहिँ मलाई मन पर्दैन कि, त्यस्तो भन्छन् के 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 भन्छन्, तर पनि I don't like makeup साथीहरू। ल जाऊँ न त अन्जु आइज साथीहरू। अनि त्यहाँ चाहिँ अन्जु र म जाँदैछौँ। अन्जु चाहिँ त्यहाँ काम छ एक ठाउँमा बस्ने, त्यहाँ जान्छ। म चाहिँ उता दाइ भाउजूको घरमा जान्छु र म घरबाट बाहिर पनि निस्किसकेर अब चाहिँ म मोटी दिदीको घरमा गएर सिधै भेट्ने छु हजुरहरूसँग। ओइ गाइज, म चाहिँ मोटी दिदीलाई पनि भेटिसकेको छु। बिचरा एक महिना नभेटेको साथीहरू, मान्छेलाई चेन्ज, मान्छेलाई स्लिम, मोटी पनि भन्न मन लागेको छैन हो साथीहरू मलाई त।
सबैजनाले त्यही भन्नुभयो।
म त के हो साथीहरू, म त मोटी दिदीको फिगर देखेर म आफैले डाहा लाउन थालेँ हो साथीहरू।
होला।
के गरौँ हो साथीहरू, कति उही मोल के भयो, कति राम्री भयो कि यो केटी।
म पहिल्यैदेखि राम्रो हो।
त्यही नै हो साथीहरू। अनि।
अनि तपाईँको त खत्रै लभ परिछ अरे त।
कोसँग?
भनौँ भनौँ भिनाजुसँग
मान्छेसँग? को पुरुषसँग के भन्छ अरे के?
के रिभिल हानिदिन्छु हो साथीहरू, मोटी दिदीको खत्रै लभ परिछ हो। किन हो र यस्तो ड्वाङ ड्वाङ गर्ने भेटामलाई भनिस् रे।
तिमीले मलाई जबरजस्ती भन्न लगाएको होइन?
फेरि साथीहरू यस्तो नभन्नु है, म आफ्नै दिदीलाई आफ्नै दिदी सोचेर त भनेको फेरि कति रेस्पेक्ट नभए कि के थियो भनेर आउँछ कि कमेन्ट्सहरू। अनि त्यही के अरे होइन, मैले भर्खरै त भनेको, अनि कति बेला कति बेला त भन्छु, कति बेला तपाईँ दिदी भन्छु।
यसको रेस्पेक्टै छैन। आफूभन्दा ठुलोलाई तँ भन्छु। अँ
अनि त्यही नै हो साथीहरू, किनभने रेस्पेक्ट चाहिँ हुनपर्छ साथी उसमा। त्यही भएर नजिककोलाई त भन्छन् रे, टाढाकोलाई तपाईँ भन्छन् रे, के हो कि त्यति थाहा कि थाहा छैन।
हा
अनि लप्परे भनेर यस्तो त्यस्तो रेस्पेक्ट नै छैन तेरो भन्ने।
हजुर।
त्यही नै हो।
हेलो,
भर्खर उसको बुढाको फोन आयो साथीहरू, त्यही भएर पनि अब
आइसक्यो घर, तल घर,
बुढासँग बोल्दा डिस्टर्ब नगरौँ होला साथीहरू।
तल घर। मनोज हौ।
ए दाइ हो, मनोज दाइ, मनोज दाइलाई बोलाउनु न।
हजुर। के रे भाउजू?
ए भाउजू हो, भाउजू हुनुहुँदो रहेछ साथीहरू।
किन
किनभने चाहिँ
आउनु आउनु, हामीलाई पनि झ्याउ।
त्यही हो साथीहरू, अब चाहिँ हामी उता भाउजूको घरमा नै गएर भेट्छौँ। किन नाक अबि के गरेको त्यस्तो यस्तो गरिदिन्छ त मलाई त अरे र। रिस उठिछ होला है इच्छा तिमीलाई। बेबी सुन न बेबी, बेबी हुन त मेरो भाउजूको आफ्नै बेबी आउन लागेछ।
होइन मलाई खानु मैले सब्जीको तरकारी खानु।
सुन्नु न बेबी,
बेबी आउँदैन बिस्तारै।
त्यही
होइन आज मलाई पनि त्यस्तै भएको, कस्तो के खाम के खाम
सजिलो के त्यो लामो लामो हुन्छ।
हिँड नि त, म पानीपुरी खुवाउँछु।
खुलाउनै पर्दैन, यही मगाउँछ आउँछ।
मगाउ न यहाँ फुलबारी आउँछ। यही मगाउ।
मगाऊँ न, मगाउँ न त 100 रुपियाँ, 200 रुपियाँ मलाई भाडा चाहिन्न।
200 रुपियाँको
उही खतरा भन्दैछ।
त्यही त ल भ्लगमै भनिस् त बेबी।
ल अब साथीहरू म भिखारी छु तपाईँलाई।
यता कहाँ कहाँ घुम्न गएको त्यस्तो?
मनोजलाई पुऱ्याउनु जाऊँ भने होइन,
ए मनोज दाइ जानुहुन्छ, छोड्न जानुहुन्छ भने त हुन्छ।
दाइलाई भन नि, दाइ पानीपुरी खुवाउँछु पुऱ्याउनु जानुहुन्छ भन।
ए
सन्तोष दाइ उज्जा
पिर्तीले 200को पानीपुरी ल्याउँछु र पिर्तीलाई घर पुऱ्याउन जानुहुन्छ। अरे
यो त कति खुसी भयो क्या, मेरो पैसा खान पाएको त रे के अझै कता रे ह्याम्जा होइन हरिचोक होइन।
हेम्जा होइन हरिचोक हो।
300 को भन्ने
कस्तो 300 को र 300 रुपियाँ
खुसी
हामीले 300को भनेर भने है दाइलाई।
क्युआर पठाउनु भन।
200 को पानीपुरी ल्याइदेऊ न।
फेरि हेर न यता साथीहरू।
होइन यस्तो बेलामा खुवाउनुपर्छ रे।
होइन मैले भाउजूलाई चाहिँ खास दही लिएर आइदिने भन्ने थिएँ बेबी, त्यो सेतो हुन्छ भनेर।
हजुर ल
अनि मलाई भाडा पुग्दैन, म यहाँ आएपछि चाहिँ है बल्ल बल्ल सपनाले हालिदिएँ है पैसा।
ए अँ बेबी सेतो हुन्छ अरे
थाहा नि तपाईँलाई के थाहा छैन?
थाहा
थाहा के
नाक भित्रै घुसाउने भने
दही
कति किच घडाइदियो रहेछ
अबबाट सुन्नु त, यो 7 मन्थ हुन्छ नि त्यति बेला दुधमा बिहान उठेर थोरै घिउ घोलेर त्यसमा 1पल्ट
ओइ नि त भन्दैन आइनेलाई यस्तो
पनि अनि
हुन्छ साथीहरू मलाई शर्मिला उही बेला जस्तो भयो साथी बचाऊ। अबि
चिमटेर के फेरि
शर्मिला उही बेला जस्तो यहाँ मलाई के भन्छ अरे त्यसलाई हमला भयो है साथीहरू।
बुढा
हे यो यसमा
लखे लखे कत्रो साँच्चै पिम्पलबाट सानो रगत आइछ कि सानो।
हेरै मलाई उजा
जति माया गरे नि दिदी भनेर माया पत्दैन, जो मिल्दैन कि के हो?
उजा अलिक गुल्टाइदिन्छु अनि
भाउजू सन्चो हुनुहुन्छ नि?
यस्तो हुनपर्छ कि मेरो भाउजू भनेको भोलि पर्सि भविष्य यदि मेरो कतै झुक्केर भाउजू बन्नु भयो भने त गहनी मिल्दैन होला नन्नसँग। हेर्नु फेरि देख्नै नसक्ने कति नाम्बी हुनुहुन्छ, देख्नुभयो नि, सानी चिटिक्क परेकी सरित मिलेकी।
यो लिएर जानु पर्यो चप्पल।
मनोज दाई नाच्न लाउनु भएछ साथीहरू। मनोज दाई तपाईँले प्यान्ट नि मुत्नु भयो क्या हो र? ए आज खतरा। ए अबि कति नाम नेल्स भाइ साथीहरू मेरो त।
फेरि यो त यहाँ उठाऊ त यो लिएर जाऊ
हामीले चाहिँ पानीपुरी पार्टी गरिदियौँ साथीहरू, खाइयो घाममा बसेर बाहिर बसेर, अनि रमाइलो भइरहेको छ साथीहरू। के भनौँ र अरू, यो दुखीको कर्म यस्तै हो रे क्या, चाहिँ कोही कोहीले त्यस्तै भन्छन् नि है
बाबु लगेर एकै ठाउँमा नराखिदिनु ल, त्यो दुई दुईवटा।
साथीहरू। चिलमा है फेरि के टेन्सन पऱ्यो त तपाईँलाई त्यस्तो भन्नु त?
कहाँको टेन्सन, धेरै खानेकुरा खाएर
ल हिँड्नु न त, म चप्पल खुलाउनु लान्छु। जाम चप्पल खान्छ नि
आइसक्रिम खुवाउनु भइजाने।
आइसक्रिम खाने त पैसै छैन भाउजू, साँच्चै भनेको। कस्तो भुक्का टुरिस्टको भइन्छ।
40 रुपियाँ दिएर 40 रुपियाँ आउँछ।
40 रुपियाँ नि छैन, कति दिने हो र छाडो?
40 40 80 40 40 80।
5 रुपियाँको खाने भए 10 रुपियाँ दिन्छु, 15 रुपियाँ दिन्छु दाइ भयो। ए साथीहरू कता हराउनु भयो भाउजू? किन टेन्सनमा देख्नु भएको? म त देखेँ, म तपाईँलाई कस्तो माया गर्छु। थाहा भयो। प्रीति नराख्नु न, कस्तो पासपोर्ट पनि प्रीति राखिदिनुहुन्छ कि मलाई धेरै माया गरेर मेरो दिदी। अनि किन प्रतीक्षा राख्नुभएको दिदीले थाहा नाम? किनभने प्रीति प्रतीक्षा दिदी बहिनीको नाम मिल्छ साथीहरू। र भाउजू चाहिँ यहाँ अलास तलास मैले धेरै खुलाइछु क्या भाउजू, अबबाट म तपाईँलाई धेरै खुलाउनु है।
होइन, अझै खुवाउने भने पनि खाली गरिदिएको।
उयो जाऊँ न हाम्रो गाउँ एक दिन।
भोलि बच्चा।
ए मुख गाइज, म चाहिँ घरमा आएर पनि हल्का फ्रेस भएँ। फ्रेस भएर पनि के गर्नु साथीहरू, अब खाना बनाउन पनि फ्यान लाउँदै म यहाँ खाना बनाउँदैछु जेसुकै गर। अनि खाना बनाउँदैछु किनभने अब फ्रेस भए पनि खाना चाहिँ बनाउँदा बनाउँदै पसिना आउँछ हौ साथीहरू। अनि हाम्रो चाको राइस कुकर बिग्रेर मैले चाहिँ यहाँ बसालिदिएछु, यो राइस कुकर बिग्रियो, त्यही भएर अब चाहिँ तरकारी पनि पाकिसक्न लागेको छ। जति मिठो जस्तो बनाए पनि यो भ्लगमा किन नराम्रो बनाउँछ, नराम्रो देखाउँछ मेरो तरकारीलाई भन्नुहोस् त साथीहरू। अनि लास्टै नै पसिना आइछ हौ साथीहरू, मलाई चाहिँ फेरि एकदमै पसिना आउँछ क्या।
दिनु भने अल्छुतीको भाँडामा बेलुका चार्ज गरिदिनु पर्यो।
सुझाउँदै
के नगर्नु यस्तो बिस्तारो।
कस्तो पागल छु है साथीहरू, तपाईँ आफै नै हपाएको हुनुहुन्छ होला। खा भनेकै छैन कि मैले मेरो भाइहरूलाई खाना खा भन्दिनँ, आफै खान्छु खान्छु भन्छन् साथीहरू। तरकारी चलाउन पर्यो, तरकारी चाहिँ पाक्यो साथीहरू। अब चाहिँ दाल बनाउन पर्छ किनभने दाल नभई भात खाँदैनन् मेरो भाइहरूले, त्यही भएर पनि फोहोर भयो। यिनीहरू यो दिपेश दिनेशले त एकदमै फोहोर गर्छन् कि हाम्रो घर। यिनीहरू कस्तो अलक्षिणा छन्, कस्तो टोगा।
त्यो घरबाट निस्काइदिन्छु।
त्यो मेन त त्यो दिनेश हो साथीहरू, एकदमै छ कि। सुताइ हेर्न सक्नुहुन्छ। सरी, यस्तो एक झापड हाने देख्नु भयो भने यस्तो डन छ हेर बुहारीहरू, आउँदैन आउने। अया म त मम्मीलाई भनिदिने हो फोन गरेर। देख्नुभयो है साथीहरू, यस्तो भए त कसलाई पनि नपरोस्। जति माया गरे पनि, जति कष्ट गरे पनि जिन्दगीमा आफ्नो भाइले माया गरेन भने त्यो कष्ट गरेको आफूलाई केही फाइदा पर्दैन। त्यही भएर म दाल बसाल्न लागेँ। यो दाल चाहिँ मैले केमा जान्छु भने घिउमा जान्छु साथीहरू। र कस्तो पसिना आएको साथीहरू। अब चाहिँ म खानासाना बनाउँछु र राति सुत्ने बेला फ्रेस फ्रेस हुन्छु र दिपेश दिनेशसँग झगडा गर्छु एक त। अब दिपेशले भाइले यस्तो दिनु खोज्छ, मैले सिसाबाट नै देखेछु, त्यही भएर ऊ गर्लफ्रेन्डको पछाडि फोटो राखेको छु साथीहरू। बिच्चा छ नि त्यो केटी, कति राम्रो च्वाक छ कि।
आफ्नो कुकुरले कुकुरले दारी कुकुरले।
अनि त्यही केटीसँग दाजुभाइ मिलेर ऊ गर्लफ्रेन्डको फोटो रिभिल गरिदिए है साथीहरू। फोटो पछाडि ऊ हेर्न सक्नुहुन्छ है।
जति बेला नि गर्लफ्रेन्डसँग भिडियो कलमा बोलेको बोले साथीहरू, के गर्ने यस्तो दिन पनि देख्नु पर्दो रहेछ भाइहरूको।
बालु
तर मैले आफ्नो लभ परेन भनेर फेरि अब यहाँ हाम्रो फेरि किचन ऱ्याकमा हेर्न सक्नुहुन्छ
ए
घिउको बाल्टिङ साथीहरू। अब यसरी झिक्ने अवस्था भयो घिउ पनि, किनभने हामीले चाहिँ दाल सधैँ घिउले जान्छौँ क्या, अरूले जान्दै जान्दैन। सो गाइज, मैले चाहिँ खानासाना पनि बनाएर भ्याइसकेर अब चाहिँ हाम्रो भाइ दुइटाले चाहिँ दिउँसैबाट दन्काएको दन्काइ दन्काएको दन्काइ गरेर यति म चाहिँ दिउँसो आज काम पऱ्यो दाइ भाउजूको घरमा जान पऱ्यो क्या, त्यही भएर चाहिँ के अरे कस्तो खाना खान मन पनि उही अँ के भाइ अझै पिठो पनि हो नि भाइ आउँछु यो त अब त फालिदिनु त होला नि यो है। अँ अनि त्यत्रो थियो साथीहरू, कसले पनि खानन् अनि हाल्दिनँ खाना खा भन्दा त नमान्ने, घरि के भन्छ अघि नै भनेको है मैले खानै नै बनाउँथेँ कि तरकारी चाहिँ दाल बनाउँथेँ है, अनि रोटी बनाउँथेँ कि।
रोटीहरू मैले भनेको होइन,
कस्तो नराम्रो बानी हो कि यत्रो खाना बनाएर मैले
भोलि आउँछ त भात
अब कसले हाल्छ त नि रोटी हरेतिर त्यत्रो डबल डबल। अँ तरकारी कस्तो बनायो अन्जु, मैले त चाख्दै नचाखी बनाइदिन्छु है तरकारी त। कस्तो भयो भन् ल, भन ल।
बनाइहाल्नु नि धेरै खान्न।
मैले धेरै खानै हाल्दिनँ नि कसैलाई फाल्छन् भनेर, किनभने हाम्रो घरको चामल सकिन्छ अरे क्या साथीहरू। फेरि मैले त्यत्तिकै भन्छु मेरो हाँसो गर्ने बानी छ साथीहरू, अनि त्यो नेगेटिभ सोच्नु मैले फेरि हो कसमै साँची राखेँ मेरो अर्थ तिमी भएर। आज के हो आजकल के के भइरहेछ हो साथीहरू, गीत गाएको गाई गर्न मन लाउने, फेरिको हेरे हेर्न मन लाउने, यति
थोरै थोरै
है
अलि धेरै हुन्छ कि
आमा नि
धेरै खान्न क्या खाना। देखिनस् मान्छे कस्तो
यो केटीको जातलाई साथीहरू खाना नि धेरै हुने रे, मलाई त किन हो र यस्तो खाना कहिले नि।
भयो भयो भयो।
ओ मैले खाना आज पनि खाइनँ है,
खाएँ त्यही भएर अलिकति
ओ आज खाना खाइनँ भने त मैले त 5 दिन हुन्छ, 3-4 दिन हुन्छ। ओ my God,
थोरै खाने थोरै खाने।
म त खाना खान मन लाग्दैन क्या, खाना पानी खान्छु म मजाले अन्जु, खाना चाहिँ म मर्छु बरु म खाना खान्न। किन मलाई तर खानामा मलाई उस चाहिँदो रहेछ नि क्या हो कि आहा साँच्चै भनेको के खाना नखायो भने म त पानी खान्छु भाइ मजाले। ओ तिमीहरूले यसरी पानी खाएर यस्तो चाहिँ नगर है, मलाई रिस उठ्ला। ओ दिवेश जान पानी लिन,
किसी का बात को न करनी।
पानी नै होइन।
राख्छु अझ त बन्द भयो होला।
अन्जु जान्न पानी लिएर आएर अब खाना खाऊँ।
अनि बन्द हुन्न अहिलेसम्म ल हिँड्छ
अह हुन्न, ल जाऊँ।
छिटो भयो।
यो लिँदै यो लिँदै
अहिले ओ आमा बरु कराईमा खनाइदिएको हुन्थ्यो।
के दाल साथीहरू मैले अन्जुलाई दाल चाहिँ
दाल हेर्नु त।
सोध्दै म
होइन दाल खाना अह भन्छु त साथीहरू।
ए मर
अब चाहिँ मैले
साँच्ची भए त्यो दालै।
पैसा त ल्याएछु नि, मैले चाहिँ अब जार बोक्छु, अन्जुले भ्लग बनाइदिन्छ मेरो। अनि म यसरी चाहिँ बोक्न सक्दिनँ यस्तो गरेर चाहिँ, किनभने गाह्रो हुन्छ नि त। अनि यहाँ फेरि बाटो पनि अँध्यारो छ, म गुल्टिन पनि गुल्टिने सम्भावना धेरै छ। अन्जु बाटो त देखेछस् नि, के हच्छु दाना हिँड्दैछस्। अनि अब यस्तो बिलाप चाहिँ हजुरहरूलाई पनि परेको छैन होला है साथीहरू, किनभने मैले चाहिँ यो बोकेर हिँड्न परेको छ नि त। यसरी कहिले पनि मैले बोक्नु पर्ने थिएन, त्यही भएर चाहिँ होइन हो साथीहरू, मैले दुईचोटिसम्म बोकेको यसरी त, त्यही भएर चाहिँ रमाइलो फिल हुन्छ हो। बाटो देखिनँ हो मैले, फेरि बाटो चाहिँ देखियो। अब चाहिँ हामी पानीहरू लिन जान पर्यो। यसरी राति राति हिँड्न पनि म कस्तो राति राति हिँड्न मन लाग्छ कि आजकल, तर आजसम्म हिँडेको छैन। भोलि पर्सि बोयफ्रेन्ड कि सिधै बिहा। त्यस्तो गाइज म चाहिँ खानासाना दिएर पनि खाना चाहिँ मैले खाइनँ, किनभने खाना खान मनै लाग्दैन क्या साथीहरू, साँच्चै भनेको खाना खान मनै छैन। त्यही भएर पनि खाना खान भन्दै थियो हाम्रो सब भन्नु खोजेको सबैले। दिवेश पनि आज टन्न भयो अरे, अन्जुले खाना खाएर त्यहाँ पल्टिछ, सानो चाहिँ यहाँ खाना खा भोक लाग्यो मलाई भन्यो।
अनि त्यहाँपछि यसले फेरि बन्दा र आलु चाहिँ खानु, तैँले बन्दा खान्छस् खान्नस् होइन? खान्छस् कि खान्नस्? खान्न यसले, त्यही भएर चाहिँ यसलाई चाहिँ अन्डा र अनि घिउमा दाल झानेर खुवाउन पर्छ। अनि त्यसले आफै खायो आज फर्स्ट टाइम। अनि यो चाहिँ मोबाइल हेर्दैछ साथीहरू।
यसको त्यो हालेको हो र पुरै कराङ कराङ।
र आज चाहिँ एकदमै थकाइ लागिरहेको के र त्यो कालो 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 दाल हो, कराङ कराङ होला, किनभने मैले मेथी कहिले नै हाल्दिनँ नि, फेरि हाल्छु। अनि त्यही नै हो साथीहरू, अब चाहिँ मैले सबै सफा गरेर पनि वाचिङ my vlog. र आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथसाथै मेरो इन्स्टा टिकटक फेसबुकमा पनि फलो गर्न नबिर्सिनु होला। प्रीति प्रीति भण्डारी, प्रीति भण्डारी, प्रीति भण्डारी, तिनटैमा प्रीति भण्डारी हो, सबैमा फलो गर्न नबिर्सिनु होला। म सबैलाई फलो ब्याक दिन्छु। सबैलाई बाई एभ्री वान।